यात्री मेरो साथी टिभी।
अलिकति अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ।
होइन, सोध्नुहोस् नि।
कस्तो भयो भने तपाईँहरूको नेपाल आइडल सेकेन्ड सिजन हो, फर्स्टमा हामीले हेरिसक्यौँ बुद्धलालमा।
हाम्रो भनिदिनुहोस् न, हाम्रो नेपाल आइडल भनिदिनुहोस् न, हामी सबैको नेपाल आइडल भनिदिनुहोस्।
हजुर हजुर, हामी सबैको हो। यतिकै कतै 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 केही लागिरहेको थियो भने यो नेपाल आइडलमा पनि अब अरू अरू त्यो म्युजिकल सो जसरी नै भोटिङ हुँदाखेरि होइन, यो पैसाको खेलबाड अलिकति बढी भएको कि जस्तो हामीले हेर्दाखेरि प्रत्यक्ष भान भइरहेको थियो। यो पालि के छ त्यस्तो, कतारमा लगेर के गर्ने कि अब नेपालमै गर्ने हो कि खास?
कतार हाम्रो, म तपाईँहरूको अगाडि के कन्फेस गर्छु भने कतार हाम्रो ठुलो गल्ती थियो। हामीमा आत्मविश्वास बढी भयो अथवा के भयो, अथवा त्यहाँ जुन प्रकारले हामीलाई लाइभ गर्नलाई तपाईँहरूलाई कुनै समस्या पर्दैन भनेर भनियो र त्यहाँको डिएसएनजी भनेको सेटेलाइटबाट लाइभ गर्ने उपकरण तपाईँहरूलाई सजिलै उपलब्ध हुन्छ भन्ने सुरुमा भनियो, तर कतारमा चाहिँ प्रतिबन्ध लागेको थियो सबै देशहरूबाट। त्यो डिएसएनजी भन्ने उपकरण हामीले ल्याउन नपाइसकेपछि इन्टरनेटबाट लाइभ गर्नुपर्ने हामी बाध्यतामा पऱ्यौँ र इन्टरनेटबाट लाइभ गर्नुपर्ने अवस्था आउँदाखेरि जुन ठाउँमा त्यो दिन अब त्यसको एक दिन अगाडिसम्म हामीले 7 दिनदेखि इन्टरनेटबाट प्राप्त सिग्नल हामीले चेक गरिरहेको थियौँ, एकदम ठिक थियो। स्टुडियोमा हरेक दिन कसले फ्लोर बनाइरहेको छ, के काम गरेर सबै आउँथ्यो। तर जुन दिन मेन दिन हो, फाइनल हुने दिन, त्यो दिन त धेरै मान्छे आए अनि इन्टरनेटको सिग्नल बाँडियो। त्यो बाँडिने बित्तिकै हाम्रो सिग्नल एकदम विक भयो र हामीले लाइभ गर्न सकेनौँ। तर मान्छेहरू गए राति 2:30 बजीदेखि हामीले फेरि लाइभ त्यो रेकर्ड भएको चिजलाई गऱ्यौँ। त्यो हाम्रो ठुलो मिस्टेक थियो, त्यसलाई गल्ती मान्नलाई कुनै समस्या छैन। त्यसैले अगुल्टोले हिर्काएको कुकुर बिजुली के हुँदा तर्सिन्छ भने जस्तै हामी कुनै पनि प्रकारले अबको कुनै पनि आइडल, यसपछि पनि हुने आइडलहरूको ग्रान्ड फिनाले नेपाल बाहिर कहीँ पनि गर्ने कुनै पनि प्रकारको सोचाइ छैन। भइरहेको छ। छुट्टिनु आफ्नो आफ्नो फाइदा देख्छ, मान्छे यताउति जान्छ। लक्ष्मण पौडेल भाइ हो, हिजो पनि भाइ थियो, आज पनि भाइ हो, भोलि पनि भाइ रहन्छ। उत्तिकै समान उसले मलाई पनि गर्छ, हाम्रो जजहरूलाई पनि गर्छ, हाम्रो एङ्करहरूलाई पनि गर्छ। सुशील नेपाल त्यस्तै केही पनि छैन, आफ्नो सुविधा कहाँ आउँछ, आफ्नो लाभ कहाँ हुन्छ, आफ्नो करियर अझ अगाडि कहाँ बन्छ, त्यसको लागि मान्छेहरू अगाडि बढेको। यसलाई अन्यथा लिनुपर्ने आवश्यकतै छैन। भोलि योभन्दा राम्रो प्रोजेक्ट मलाई आयो भने म पनि अरू कतै जान्छु होला, उहाँ पनि कतै जानुहुन्छ होला, उहाँ पनि जानुहुन्छ होला, कुनै ठुलो इस्यु छैन। तर मान्छे गएर सो रोकिँदैन, यो त निरन्तर भयो, यो चलि नै रहेको छ। The so must go on, त्यो भइ नै रहेको छ, जसरी पनि हुन्छ।
पहिलो सिजन हेर्दाखेरि त यस्तो हाइट चुलिरहेको थियो, त्यो मेन्टेन गर्छ अहिलेको दोस्रो सिजनले?
अब यसो छ, त्यो सिजन आउन दिनुहोस्। मैले अहिले धेरै ठुल्ठुलो कुरा गरेर आउँछ, श्रावण 10 गतेदेखि एपिसोड एयर हुन थाल्छ, त्यसमा तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ।
जस्तो यो सिजन
मान्नुहोस् के भने त्योभन्दा तल्लो क्वालिटीको चाहिँ हुने छैन आइडल।
त्यो अलिकति त्यो अलिक टेक्निकल कुराहरूले पनि अलिक प्रभाव पारिरहेको थियो, लिपसिङ अलिकति पछाडि अगाडि, अहिलेको के छ त्यो मिलन?
सिजन वानमा चाहिँ
हो, त्यति बेला च्यानल पनि नयाँ थियो, प्रोग्राम पनि नयाँ थियो, हाम्रो इन्जिनियरिङ एस्पेक्टबाट धेरै कुरा हामीले सुधार गर्नुपर्ने थियो, त्यो अहिले हामी ठाउँमा आइसकेका छौँ। सो योपल्ट लिपसिङको प्रब्लमहरू नहुने।
यो सिजन वानमा के जजहरूले जब जजिङ गर्नुभयो नि, सामाजिक सञ्जालमा चाहिँ जज गर्न आएन के हो यस्तो भनेर एकदम विरोध आइरहेको थियो होइन, त्यसलाई चाहिँ कसरी लिनुभयो यहाँहरूले होइन? अनि सिजन टूमा चाहिँ कसरी जाने सोच बनाउनु भएको छ, जानकारी गराइदिनु न।
कोबाट उत्तर सुन्न चाहनुहुन्छ तिनजना मध्ये?
इन्दिरा जोशी।
इन्दिरा जोशीबाट।
हाम्रो मेन जज म्याम उहाँ हो।
खास त्यो चाहिँ I think job audition चलिरहेको थियो कतिजनालाई त्यस्तो लाग्न सक्छ, तर जब थिएटर राउन्डमा आइसके पछाडि जब सबैले गाउँदै जानुभयो र स्पेसली जब गालामा सबैले गाउनुभयो, I think सबैजनाको मुख चाहिँ बन्द भएको थियो त्यो उहाँहरूको सिङ्गिङ त्यो क्वालिटी देखेर। र उहाँहरू अझैसम्म पनि कन्सर्ट गरिरहनु भएको छ, विश्व भ्रमण गरिरहनु भएको छ। I think हामीले एकदम बेस्ट मान्छे चाहिँ चुज गर्यौँ, सो त्यसमा चाहिँ कुनै पनि डाउट छैन। यस वर्ष त झन् धेरै राम्रो हुन्छ होला।
अब अर्को कुरा थोरै थपेँ है मैले यसमै। कतिपय कुराहरू चाहिँ मान्छेका व्यक्तिगत धारणा हुन्छ, सबैका धारणा एउटै हुन्छ भन्ने छैन। जस्तो मेरो धारणा हामी तिनजना किन छौँ जजमा भनेदेखि उहाँको आफ्नो डिसिजन हुन्छ, उहाँको आफ्नो डिसिजन हुन्छ, मेरो आफ्नो डिसिजन हुन्छ। त्यसमा तिनमा पनि दुईजना मिलेपछि भने जजको दुईजनाको जब यस भएपछि मात्रै मान्छे सेलेक्ट हुन्छ। जज यतिसम्म त विचार गरेर यसको फर्मेट बनाइएको छ भनेदेखि होइन, अब बाहिर त लाखौँ मान्छेको हजारौँ धारणा हुन्छ नि, त्यो हजारौँ धारणालाई चाहिँ एकअर्कासँग बाजिन्छन्, त्यो बाजिनुलाई चाहिँ विवाद भयो भन्न मिल्दैन।
त्यो फरक धारणा हो मान्छेहरूको, होइन? विवाद भन्ने कुरा त अर्कै हो नि, भन्नु न।
त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो भन्न खोज्नुभएको उहाँले?
त्यही त, अब त्यसलाई कसरी लिने भन्दाखेरि जस्तो हाम्रो एउटा ड्युटी के थियो भने हामीले यस्तो चाहिँ पार्टिसिपेन्ट छान्नु पर्यो जसलाई चाहिँ पब्लिकले आइडल मानोस्। अब 3 करोड पपुलेसन भएको ठाउँमा तपाईँको 9 करोड भोट आउँछ भने त पब्लिकले मानेको भने हामी त सक्सेस हो नि, त्यसलाई चाहिँ हामीले गर्न सकेन भनेर कसरी भन्न सक्छ?
अनि यो मलाई कस्तो लाग्छ भने यो प्रोग्राम चाहिँ नि पपुलर हुनुमा पनि उनीहरूको त्यो नेगेटिभ कमेन्टले गरेर पनि पपुलर भएको जस्तो लाग्छ। अब हाम्रो नेचर पनि कस्तो भइसक्यो भनेदेखि हामी नेगेटिभ कुरा भयो भने एकदम चाँडै ध्यान दिने कि यो मान्छे चोर हो है भन्यो भने सबैको ध्यान त्यहाँ जाने कि यो मान्छेले यसो राम्रो काम गर्यो भने त्यहाँ चाहिँ नि ध्यान एकदम कमै गएको देखेको छु मैले चाहिँ। मलाई जहाँसम्म लाग्छ यसपालि अझै राम्रो हुनुपर्ने। अब जस्तै लिपसिङ होइन नहुँदाखेरि पनि त्यस्तो पपुलर भयो भन्दाखेरि यसपालि त लिपसिङ हुन्छ होला होइन।
अनि एउटा जिज्ञासा राख्न चाहन्छु, जस्तो कार्यक्रमको अब स्थानीय तहमा
जजलाई फाइनलसम्म 50% पावर दिएको छ। सो भोटिङ पनि हुन्छ जजको पनि। योपल्ट के थियो, गालादेखि जजहरूको केही पनि थिएन, उहाँले खालि कमेन्ट मात्रै गर्नुहुन्थ्यो। यो अरू देशको पनि प्र्याक्टिस त्यस्तो रहेछ, सुरु गर्दाखेरि यो चिज गर्ने, ए अब तिमीहरू सिजन 2मा गयो है, अब यसरी गर है, सिजन 3मा फेरि उसले अर्कै थोक भन्छ, अब यो गर है भनेर। सो योपल्ट हामीलाई चाहिँ फ्रिमेन्टलले चाहिँ नि जजलाई 50% पावर दियो। अब यो अहिलेको ट्रेन्ड हेरेर भन्यो भनेर थाहा छैन हामीसँग, पछि अब सिजन 2 गर्न थाल्यौँ भनेर उनीहरू जब काठमाडौँ आए, ल अब तिमीहरू चाहिँ यसरी सुधार, फाइनलसम्म चाहिँ 50% पावर जजको हुन्छ भनेर उनीहरूले। अब त्यो पनि एउटा जस्तो भोटिङ र जजको 50-50% कसरी, त्यसको अर्कै फेरि म्यापिङको थ्योरी छ, त्यो डिटेल फेरि उसले आएर हामीलाई भन्छ यो यति बराबर यस्तो, यति बराबर यस्तो भनेर, जुन अरू ठाउँमा पनि जुन प्र्याक्टिसमा छ त्यही कुरा उसले आएर भन्छ।
जस्तो एउटा कुरा यसैमा मैले गाँस्न चाहेँ, यो जजलाई मात्रै सर्वाधिकार कोही जस्तो हुन्छ नि, एउटा चाहिँ आर्थिक रूपमा पनि विवादित भइरहन्छन्, लेखहरू आर्टिकलहरू आइरहन्छन् होइन। कस्तो भन्दाखेरि अब कोही निकटको साथी चाहिँ सिजनमा माथि नै पुगिरहेछ भने उसले भोटिङको लागि चाहिँ पर्याप्त आर्थिक सोर्सहरू जुटाउनु पर्ने हुन्छ होइन। नजिकको इष्टमित्र नातेदारलाई पनि त्यसले टर्चर गरिरहेको हुन्छ कि भोट किन्नको लागि। त्यसबाट कहिले मुक्त गर्ने, कहिले उहाँहरूले चाहिँ सर्वाधिकार पाउने?
अब यसो छ, यो फ्रिमेन्टलकै गाइडलाइन अनुसार चल्छ, तपाईँलाई लुकाउनु पर्ने कुनै पनि कुरा छैन। यति त्यसबाट केही धनराशि जो सञ्चालक हो उसलाई अवश्य पनि प्राप्त हुन्छ, तर भन्ने जस्तो एउटा भोटको 6.5 रुपियाँ भनेको त्यसको यताउति गर्दाखेरि 1 रुपियाँ 45 कि 44 पैसा कति पैसा मात्रै एबी अनलाइन आउँदो रहेछ। त्यसको अझै डिटेलिङ त अलिक त्यति मलाई थाहा भएन, त्यो आर्थिक उसलाई थाहा हुन्छ होइन। तर यो के रहेछ, यो यसको इन्टरनेसनल ट्रेन्ड नै त्यही रहेछ, जुन पनि ठाउँमा गाला राउन्डदेखि भोटिङ नै गर्दो रहेछ।
मैले 8 थोपी गरिरहेको थियो हामीले त। 8 थोपनतिर सुसन्सीको पैसा काटिरहेको थियो।
सायद 100% भोटिङ मलाई जहाँसम्म लाग्छ, मैले थाहा पाएअनुसार विश्वको 56वटा देशमा आइडल चलिरहेछ, 100% भोटिङ चाहिँ कहीँको पनि जजहरूले दिएको छैन। अब यो त्यो प्र्याक्टिस चाहिँ हो, त्यो रियल ट्यालेन्टलाई दिने प्र्याक्टिस चाहिँ हामी दर्शकले नै त्यो बानी बसाल्नु पऱ्यो।
के छ के छ?
मेरो नजिकको मान्छेलाई दिउँ, उसलाई जिताउँ, उसलाई जिताउँ, रियल सिङ्गरको हो त्यो 5जना 6जना 4जना मध्येको सबभन्दा बेस्ट हो, त्यसलाई दिनुपर्छ भने त्यो हामीले आफूलाई विकसित गर्दै चाहिँ लानुपर्ने आवश्यकता छ, न कि मेरो छिमेकी मेरो नातेदार भन्ने। सो योपल्ट 50-50% पावरले पनि त्यो कुरालाई अलिकति
भन्न खोजेको सोसाइटी डेभलप भयो भने कार्यक्रमले त्यो चाहिँ डेभलप
कमसेकम अब त्यो विकसित हुँदै जानुपर्ने हो कि यस्तो खालको चिज आइसकेपछि रुचि मात्रै परिमार्जन भएर भएन, हाम्रो व्यवहार पनि परिमार्जित हुँदै जाओस्, होइन राम्रै सिङ्गर आओस् होइन, त्यस्तो भयो भने अझै ठिक हुन्छ कि। प्लिज ए म कहाँ मलाई सोध्छु।
छैन, अलिकति सेयर गरिदिनुहोस् न तपाईँको। अब उहाँ त नयाँ हुनुहुन्छ, केही त भनौँ।
एउटा गीत गाइदिनु।
तपाईँ कसरी आसिफ कसरी संलग्न भयो आइडलमा भन्ने चिज नै यसो सेयर गरिदिनु, त्यो राम्रै हुन्छ होला।
म अब नेपाल आइडल सुरु भएदेखि नै म यो कार्यक्रम हेरिरहेकै थिएँ र सर्वप्रथम म के भन्छु भने मेरो करियरको स्टार्ट नै कार्यक्रम प्रस्तोताको हिसाबले नै भएको। मैले च्यानल नेपाल भन्ने एउटा पहिलो सेटेलाइट टिभीबाट as a program presenter start गरेको थिएँ। त्यही भएर television is always my first home. त्यो चाहिँ सधैँ थियो, त्यो ब्याक इन हेड हुन्छ नि, टेलिभिजन चाहिँ गर्नुपर्छ भनेर त्यो घर फर्केर आएको जस्तो हुन्छ नि, त्यस्तो फिल हुने कि टेलिभिजन। अनि यो फिल्म गरेँ, फिल्म गरिसकेपछि अरू अरू फिल्म गर्ने पनि प्लान भइरहेछ इनफ्याक्ट होइन। यो दौरानमा बिचमा सुरेश दाईसँग, सुरेश सरसँग चाहिँ मेरो धेरै पुरानो सम्बन्ध, अनि कुरै कुरामा निस्क्यो, अनि मेरो पनि इन्ट्रेस्ट अनि उहाँलाई पनि होस्ट चाहिरहेको, अनि ठ्याक्क मिलिसकेपछि हामीले म आबद्ध हुने कुरा भयो।
भाइ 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 भाइ
र मलाई हुने फाइनल नभइसक्दाखेरि नै मलाई एकदम I was very excited के, किन भन्दाखेरि मैले भने नि टेलिभिजन भनेको घर फर्केर विदेशमा बसेको मान्छे आफ्नो घर फर्किन कति एक्साइटेड, कति उत्सुक हुन्छ। त्यस्तै गरी मलाई चाहिँ त्यति हुन्छ नि एक्साइटमेन्ट भइरहेको थियो कि नेपाल आइडलमा भयो भने चाहिँ it's like going back to home भने जस्तो हुन्छ नि। त्यो टिभीमा त्यो माइक समातेर क्यामेरा अगाडि बोल्न डाइरेक्ट नबोलेको जुगौँ भइसकेको रहेछ क्या हुन्छ नि क्यामेरासँग। फिल्म गर्दाखेरि त एक्टिङ गर्ने हो, क्यामेरा फेस गर्नु मिल्दैन, त्यो फिल्मको ग्रामरमा पर्दैन। Television is completely different ball game. अनि फर्केर आएर आउँदाखेरि चाहिँ एकदम रमाइलो। फर्स्ट एपिसोड गर्दाखेरि त मलाई it's like त्यो शब्द नै मैले 10 वर्ष पुरानो तरिकाले शब्दले बोलिरहेको छु भने जस्तो के के चिजहरू रिमाइन्ड गरेर मलाई एकदम त्यो हुन्छ नि देजाभु भइरहेको जस्तो, के के भइरहेको जस्तो रमाइलो एकदम एक प्रकारको। ओभरअल भन्नुपर्दाखेरि I am very happy to be the part of this biggest show of Nepal भनौँ न, नेपाल आइडलको यो प्लेटफर्ममा उहाँहरूले मलाई स्पेस दिनुभयो, त्यसको लागि यही मञ्चमा चाहिँ धन्यवाद पनि भन्छु उहाँलाई म।
होइन, त्यो उसको आसिफको चाहिँ नि बडप्पन भन्नु पर्ला, उसलाई हामीले नै एप्रोच गरेको हो, दाइ आउँछु भनेर उसले कहिले भनेन, ए आऊ यार यो गरौँ न के छ भन्दाखेरि हुन्छ नि दाइ भनेर उसले फिल्म रोकेर चाहिँ अहिले हामीसँग आबद्ध भएको छ। यो दुइटैको लागि विन विन सिचुएसन छ जस्तो लाग्छ।
सो टेलिभिजनको कार्यक्रम गर्नलाई मैले फिल्म रोकेँ, यो पनि एउटा।
आसिफले चाहिँ पछि फेरि आसिफले चाहिँ पछि फिल्ममा जाँदाखेरि पनि उसले यही डाइलग भन्छ।
Film is my next home. I feel great to be in film fraternity.
रिमाजीलाई कसैले केही सोध्दै हुनुहुन्छ?
रिमाजीलाई पनि तपाईँले एउटा राखिदिनुहोस् न।
ल प्लिज केही भन्नु।
कस्तो लागिरहेको छ अहिले दोस्रो सिजन?
सबैले बोल्यो अब।
यो दोस्रो season it's really exciting होइन। अब मेरो लागि त it's more challenging किनभने सबैको आफ्नो लेभलको स्ट्रेस होला। अब म चाहिँ being a performer, I always have to make sure कि त्यो ब्यालेन्स छ, अडियन्स अनि हाम्रो सो बिचमा त्यो ब्यालेन्स मेन्टेन भइरहेछ भन्ने त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यो भएर अझै च्यालेन्जिङ लागिरहेछ। So far audition part is the fun part. मैले एक्सपिरियन्स गरे अनुसार नेपाल आइडल सिजनभरिको त्यो स्टेजमा गइसकेपछिको प्रेजेन्टेसनभन्दा अडिसन पार्टमा चाहिँ रमाइलो तरिकाले बितिरहेको हुन्छ। It's more over like a vacation, we get to meet अब कुना कुनामा लुकेर बसेको ट्यालेन्टहरूसँग यस्तो ट्यालेन्टेड मान्छेहरू पनि हुँदो रहेछ जस्तो लाग्छ होइन।
धेरै रमाइलो हुन्छ यो जस्तो आउँछ नि तेरो जस्तो
अनि यस्तो ट्यालेन्टहरूले प्लेटफर्म पाउनुपर्छ जस्तो लाग्छ। अनि I feel proud to be part of Nepal Idol कि त्यो ट्यालेन्टहरूले इन्टरनेसनल फ्रेन्चाइज लेभलको एउटा प्लेटफर्म पाइरहेछ जस्तो फिल हुन्छ। अनि त्योभन्दा बाहेक चाहिँ we get to meet हाम्रो शुभचिन्तकहरूसँग भेट्ने मौका पनि मिल्छ इन्डिभिजुअल लेभलमा। So audition part is always fun. तर सिन्स it's second season हामीलाई आफ्नो पर्फर्मेन्स को लेभलबाट पनि च्यालेन्जिङ लागिरहेछ, because फर्स्ट सिजनमा whatever I could perform, I had already done it.
कति कमाउने हो?
अब सेकेन्ड सिजनमा वाट, अब जस्तै आसिफजीको लागि त since he's new member to the added to the family, अब उहाँले जे गरे पनि अडियन्सलाई नयाँ लाग्छ होला, फ्रेस फ्रेस लाग्छ होला होइन।
कति कमाउने हो?
अब मेरो केही पार्ट उहाँहरूले अब अडियन्सले देखिसक्नु भएको छ। सो च्यालेन्ज ममा अझ धेरै बाँकी छ। बिसाइड्स अब उहाँ एक्टर पनि हो, आफैमा सिङ्गर पनि हो, मलाई भन्दा बढी ज्ञान छ जस्तो लाग्छ मलाई, बी it be music होस् कि त्यो पर्फर्मेन्सको एङ्गलबाट होस् कि। त्यही भएर I am more nervous to be honest, and उहाँको लेभलमा त्यो म्याचअप गर्नुपर्छ भन्ने एउटा प्रेसर छ। त्यो बाहेक सेकेन्ड सिजन हो, त्यो भएर एन्टरटेनमेन्टको डोज अनि त्यो अडियन्ससँगको कनेक्सन अझ प्रगाढ बनाउनु पर्ने च्यालेन्ज छ जस्तो लाग्छ सेकेन्ड सिजन भएर।
अनि के अरे भोलिको जुन जजमेन्ट छ नि, अडिसन छ नि, त्यसको जजमेन्ट कसरी हुन्छ?
यसको लागि कस्तो हुन्छ भने यो नर्मली यो अडिसनको दुईवटा पार्ट हुन्छ। भोलि हुने पार्ट भनेको त्यो गेटबाट मान्छेहरू छिर्ने र क्याचमेन्टमा मान्छेहरू बस्नेसम्मको मात्रै पार्ट हुन्छ। त्यसपछिको पार्ट भनेको जजहरूको आउँछ, किनभने 2000 मान्छे आयो भने एक दिनमा जजहरूले छान्न सक्दैन, उहाँहरूले हेर्न सक्नुहुन्न। सो त्यसको लागि म्युजिकमै आबद्ध, वर्षौँदेखि म्युजिक गरिरहेका, म्युजिक पढेका हामी त्यसलाई सेलेक्टरहरू भन्छौँ, प्री जजहरू भन्छौँ, उहाँहरू 11जना हुनुहुन्छ हामीसँग।
अबि गरम कुरा।
भोलिको काम चाहिँ उहाँहरूको हो।
भनेर भन्ने
त्यो चाहिँ नि नर्मली भन्ने गरिँदैन, त्यो उहाँहरूले
फेरि कस्तो भने फेरि जुन उहाँहरूको जजमेन्ट लेभल भनेको उहाँहरूभन्दा कम सानो नै हुन्छ होइन, थोरै नै हुन्छ होइन, तर त्यसले गर्दा फेरि राम्रो प्रतिभालाई पनि फालिने हो।
होइन, म के भन्छु भने उहाँहरू म्युजिकमा अति पोख्त। उहाँहरू कस्तो हुन्छ भन्दाखेरि सङ्गीतको सानो सानो कुराहरू पनि उहाँहरूलाई थाहा हुन्छ, स्वर र सङ्गीतको एकदम वर्षौँदेखि यही काम गरेर राखेको मान्छेहरू हुनुहुन्छ, सबैले त्यही किसिमले पढेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले सेलेक्ट गर्नुहुन्छ।
लोकल हुन्छ कि काठमाडौँबाट आएको?
काठमाडौँबाटै आउनुहुन्छ उहाँहरू, हामीसँगै हुनुहुन्छ, थ्रु आउट ठाउँमा आफै गर्नुहुन्छ। जसलाई हाम्रो मेन जजहरूले चाहिँ ट्रस्ट गर्नुभएको छ, उहाँहरूकै सिफारिसमा आएको उहाँ मान्छेहरूले चाहिँ सेलेक्ट गर्नुहुन्छ।
त्यो बिचको जुन जजमेन्ट भोलिको जजहरू छ नि, उहाँहरूले फेरि अलिकति तलमाथि गऱ्यो भने त
सब त्यो हुँदैन त्यस्तो, त्यो अहिले लास्ट सिजनमा पनि भएको छैन, त्यो गर्दै गर्दैन, उहाँहरूलाई त्यसरी नै गरेर ल्याइएको छ। उहाँहरूको पनि बेग्लै वर्कसप फ्रिमेन्टलकै मान्छे आएर गर्छ, तिमीले के चिज छान्ने हो, कसकोलाई छान्ने हो, त्यो बाहेक पनि ऊ प्रिजज हुनको लागि उसको क्वालिफिकेसनहरू तोकिएको छ, यति पढेकै हुनुपर्ने, म्युजिकमा यस्तो गरेको हुनुपर्ने अथवा यति वर्ष काम गरेको हुनुपर्ने, त्यो सबै कुरा पास गरेको 10-11 जना मान्छे चाहिँ हामीसँग।
अनि सुरेश, कहिले त्यो जजमेन्टमा एउटा प्रब्लम हुने चाहिँ कस्तो रहेछ भनेदेखि कोही कोही त्यो भिडमा आएर चाहिँ बाहिर बसेर गीत गाइरहेको रहेछ, कोही मान्छेले त्यसको भिडियो खिचेको होइन, त्यो मान्छे भित्र नै छिरेको हुँदैन रहेछ कोही कोही।
जस्तै एउटा स्टुडेन्टको लागि वर्षभरिको पढेको तिनीहरूको एक्जाम लेख्नुपर्ने हुन्छ, मूल्याङ्कन र अब परीक्षा त डिफ्रेन्ट कुरा हो नि त।
ठ्याक्कै त्यही हो, एक्ज्याक्टली तपाईँ यसलाई यसो गर्नु पऱ्यो, अहिले प्रोजेक्ट हेड र डाइरेक्टर भनेर जोडा, यसमा अहिले म मात्रै डाइरेक्टर छैन, अरू दुईजना डाइरेक्टर हुनुहुन्छ, लोकेश बज्राचार्य र एलिन श्रेष्ठ, यो दुईजना अझै पनि डाइरेक्टर। अहिले खालि तिनजना प्रोजेक्ट हेड र राख्नु पऱ्यो भएर मैले मात्रै मेरो मात्रै दुईजना
यो पुरस्कार त सस्पेन्स राख्नु भएको छ।
हो, योपल्ट हामी अडिसन भ्याए लगत्तै राख्छौँ, तर तपाईँहरू भन्न के सक्नुहुन्छ भने गएको वर्षको भन्दा बढी नै हुन्छ।
जजहरूको लागि
कार नगद वा नगद र कार दुइटै वा जिन्सी मात्रै कुनै पनि एउटा हुनसक्छ। ओभरअल धनराशि काउन्ट गर्दाखेरि अघिल्लो वर्षको भन्दा बढी। हजुर हजुर, होइन, यो अडिसन त्यहाँ लेखाएको छु, अडिसन राउन्ड सकिएको छ।
यो स्पोन्सर के गत वर्ष
ओपनै छ, ओपनै छ।
के सोध्दै हुनुहुन्थ्यो?
नेपाल आइडल सिजन 2 चाहिँ बिजनेस कि एक्साइटेड हुनुहुन्छ यहाँहरू चाहिँ गत वर्ष जस्तो
झक्कर थापा पाउने कि बुद्ध लामा?
तपाईँले लग्नुभएको पोखराबाट भयो, अहिले चाहिँ कति एक्साइटेड हुनुहुन्छ भन्नु खोजेको पोखरा, अब तपाईँले पोखराबाट लग्नुभयो बुद्ध लामा, बुद्ध लामा नेपाल आइडल अब सिजन 1 को विनर भयो, अहिले चाहिँ कति एक्साइटेड हुनुहुन्छ होइन?
हामी एकदमै धेरै एक्साइटेड छौँ। खास मैले नेपाल आइडल, विश्वभरिको नेपाल आइडल हामी बल्ल अहिले सिजन 1मा छौँ होइन। तर सर हेर्दाखेरि I think we did very good season 1को हिसाबले। जस्तो अरू आइडलमा त 13मा पुगिसक्यो, सिजन 10मा पुगिसक्यो होइन, तर स्टार्टिङ फेजबाट नि क्वालिटी चाहिँ हामीले मेन्टेन गरेको बल्ल 1मा छौँ होइन, त्यो हिसाबले सिङ्गरको हिसाबले होस्, मेकिङको हिसाबले होस्, सेट लाइट एभ्रिथिङमा I think we were very good for season 1, एकदमै राम्रो थियो।
अपेक्षा चाहिँ कस्तो छ अहिले?
एकदमै एक्साइटेड छु। अफकोर्स सबै ठाउँबाट छु म एक्साइटेड होइन, स्पेसली पोखरा चाहिँ यहाँ एकदम नेचुरल ब्युटी, नेचरले चाहिँ जहिले पनि क्रिएसनलाई एकदम धेरै इन्सपायर गरिरहेको छ टु क्रिएट न्यू म्युजिक। यो ठाउँको भाइब नै यति राम्रो छ, यहाँबाट थुप्रै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ होइन, सो हामी एकदमै खुसी छौँ। फेरि पनि यहीँबाट हुनुभयो भने हामीलाई कुनै पनि प्रब्लम छैन।
यसमा अझै एउटा कुरा थपिदिउँ, जस्तो के हुन्छ भने आइडलको केही अडिसनको ठाउँहरू चाहिँ फिक्स हुन्छ। इन्डियामा मुम्बई र दिल्ली जहिले पनि फिक्स हुन्छ, सायद नेपालमा काठमाडौँ र पोखरा जहिले पनि फिक्स हुन्छ, अरू ठाउँ चाहिँ चेन्ज भइरहेको छ।
कमाउने चाहिँ कति?
यो हाम्रो फाइनेन्सले हेर्ला, हामी चाहिँ प्रोग्राम मात्रै बनाउने, कमाउने सकेसम्म धेरै कमाउँ के भएर धेरै कमाउँ, सरकारलाई धेरै ट्याक्स दिएर के भएर।
तपाईँको चाहिँ पोखराको चाहिँ एक्सपेक्टेसन कस्तो छ? कतिजना लाने अब त्यो चाहिँ के छ?
जजहरूले राम्रो देख्नु भएको यस्तो तोकिएको 12 जना 15 जना
राम्रो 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 सबै लहर त भएन नि।
होइन, कस्तो छ भने
गर्नुपर्छ फाइनलसम्म पुग्नलाई।
म तपाईँलाई भनिदिन्छु है, इन्डियामा पनि के हुन्छ भने डिफ्रेन्ट ठाउँबाट लाँदाखेरि पनि त्यहाँ हजारौँ मान्छे आउँछन्, यहाँ जस्तो 400-500 होइन, अरू ठाउँ पनि हजारौँ आउँछ। उनीहरूले छान्दाखेरि पनि यसरी उहाँहरूले जुन के अरे गोल्डन टिकट जुन दिनुहुन्छ त्यो दिँदाखेरि 50 जनाभन्दा धेरैलाई दिँदैन रहेछ।
ए।
हाम्रो त्यति त पुगेको छैन, तर 50 जना उहाँहरूले सेलेक्ट गरेको 50 जनासम्म आउँछ भने पनि हामीलाई प्रब्लम छैन।
फाइनलसम्म पुग्नलाई कतिवटा चरण पार गर्नु पर्यो?
फाइनलसम्म पुग्नलाई यो भइहाल्यो, यसपछि थिएटर राउन्ड, त्यसपछि पियानो राउन्ड, त्यसपछि गाला राउन्ड।
फर्स्टमा? हजुर। हुन्छ।
अनि के?
अझ तपाईँहरूलाई अलिकति बताइदिउँ, यो राउन्ड भनेको अडिसन भनेको जजहरूले उसको विदाउट माइक, यो भनेको रेफरेन्सको माइक्रोफोन मात्रै हो उसलाई लाउने, प्रोफेसनल सिङ्गिङ माइक्रोफोन होइन। यो अडिसन राउन्ड भनेको जजहरूले उसको स्वर मात्रै थाहा पाउने हो र सुरमा कति हो त्यति मात्रै। त्यसपछि अघिल्लो राउन्ड भनेको थिएटरमा उसले ग्रुपसँग पर्फर्म गर्दा कस्तो लाग्दैछ विथ म्युजिक, त्यो अनुसार ऊ बढ्दै बढ्दै बढ्दै
भोलि चाहिँ 8 बजीदेखि 4 बजीको समय छ नि, त्यो फर्म भरेर सबैले भ्याउँछ, सबैले अडिसन दिन भ्याउँछ?
भ्याउँछ, नर्मली भ्याउँछ।
भ्याएन भने?
6 बजेसम्म।
अहिलेसम्म भ्याइरहेको छ।
यस्तो हो कि कुरा यस्तो हो, सक्दो धेरै लैजाने, सक्दो बेस्टलाई लैजाने होइन, सक्दो एकदम राम्रो गाउनेलाई लैजाने, किनभने सो पनि इन्ट्रेस्टिङ हुन्छ, किनभने it's a television show, it's an entertainment show होइन।
यस्तो छ होइन, फेरि कस्तो छ त्यहाँ लेखेको पनि छ।
जसले जति राम्रो गाउनुहुन्छ सो त्यति नै राम्रो हुन्छ, खास त्यो हो, नथिङ पर्सनल।
सकौँ।
भोलि जति पनि आउनुहुन्छ त्यसलाई हाम्रो प्री जजिङ राउन्ड भन्छ। त्यसलाई मेन जजहरूका आउनुभन्दा पहिला त्यो प्री जजिङ राउन्डबाट चाहिँ नि उहाँहरूलाई मेन जजका पठाउनको लागि त्यहाँ सेलेक्ट गरिन्छ भोलि। त्यसपछि भोलि त्यो ठाउँमा सेलेक्ट भइसकेको मान्छे मात्रै पर्सि माउन्ट कैलाशमा हुने मेन जज राउन्डमा चाहिँ उहाँले चाहिँ इन्ट्री पाउनुहुन्छ।